र लकडाउनको आज 12औं दिनसम्म आइपुग्दा हामी विभिन्न जिल्लाको स्थिति के छ, त्यहाँको परिदृश्य के छ भन्ने विषयमा हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको अपडेट लिने क्रममा छौँ र आज पनि सोही प्रयास गर्दैछौँ। यति बेला हामी सबैभन्दा पहिले सुनसरीतर्फ लाग्छौँ। सुनसरीबाट हाम्रा टिभी जर्नलिस्ट मनोज भुजेल प्रत्यक्ष जोडिनु भएको छ। मनोज, आज लकडाउनको 12औं दिन समग्रमा त्यहाँको पछिल्लो अवस्था के छ, सबैभन्दा पहिले यो अपडेट गराउनुहोस्।
सुनसरीमा लकडाउनको अवस्था शान्तिपूर्ण छ र लकडाउन उल्लङ्घन गर्नेहरूको सङ्ख्या पनि उत्तिकै छ। त्यसमा सुरक्षा निकाय खटिएका सुरक्षाकर्मीहरूले चाहिँ उनीहरूलाई नियन्त्रण लिने क्रम पनि जारी छ। विगतको आज 12 दिनको लकडाउनको अवस्थाको कुरा गर्दाखेरि सुरुवाती दिनभन्दा अहिलेको अवस्थामा चाहिँ लकडाउन कार्यान्वयन गर्नेतर्फ चाहिँ नागरिकहरू सचेत भएको पनि देखिन्छ। किनभने सडकमा घर टोल आसपास चाहिँ सर्वसाधारणको उपस्थिति न्यून देखिन्छ र साँझ पख मात्रै चाहिँ अत्यावश्यक सामान लिनेहरूको सङ्ख्या चाहिँ बजारमा भिडभाड हुने अवस्था त्यो सामान्य जस्तो देखिन्छ भने दिउँसोको समयमा लकडाउन कार्यान्वयन चाहिँ राम्रै तरिकाले भइरहेको छ। सुनसरीको पछिल्लो अवस्थाको कुरा गर्ने हो भने जम्मा 17 जना क्वारेन्टाइनमा राखिएको छ। सुनसरीका विभिन्न स्थानका जो कोरोनाबाट सङ्क्रमित हुन सक्ने आशंकामा तिनीहरूलाई विभिन्न अस्पताल विभिन्न क्वारेन्टाइनहरूमा चाहिँ क्वारेन्टाइनमा राखिएको छ। र पछिल्लो अवस्थाको कुरा भने 1 नम्बर प्रदेशको सुनसरीको धरानमा रहेको विभिन्न स्वास्थ्य विज्ञान प्रतिष्ठान जहाँ चाहिँ कोरोनाको परीक्षण हुन्छ र हिजो साँझसम्मको अवस्था हेर्ने हो भने 40वटा स्याम्पल कोरोनाको परीक्षण भएको छ, जसमा 36वटा नेगेटिभ आएको छ भने त्यसमा चारजनाको चाहिँ नतिजा को केही समयपछि त्यसको परिणाम आउँदैछ।
हजुर,
अहिलेको अवस्थासम्म हेर्दाखेरि कुनै पनि सुनसरीमा त्यस्तो कोरोना सङ्क्रमितको अवस्था चाहिँ देखिएको छैन।
जस्तो मनोज, यति बेला अब आशंकामा चेक गराउनेहरूको सङ्ख्या कस्तो छ, उहाँहरूको सम्भावित जोखिमलाई न्यूनीकरण गर्नुको निमित्त त्यहाँ स्वास्थ्य चेक जाँचको अवस्था कस्तो रहेको छ समग्रमा?
प्रदेश 1कै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ कोरोनाको परीक्षण हुने भएकाले सुनसरीको धरानमा चाहिँ विभिन्न जिल्लाबाट आउने शङ्का लागेका, सङ्क्रमण हुन सक्ने आशंकामा पठाइएका, रेफर गरिएका बिमारीहरूको सङ्ख्या चाहिँ अत्याधिकै छ।
हजुर
दैनिक हिसाबले हेर्ने हो भने 30 देखि 40को सङ्ख्यामा कोरोनाको परीक्षण गर्न आउनेहरूको सङ्ख्या छ।
हजुर
समग्रमा अन्य अस्पताल कोरोनाको परीक्षण बाहेकका अन्य लक्षण देखिएका, विभिन्न रोगका लक्षण देखिएका बिमारीहरूलाई चाहिँ अस्पतालहरूले एउटा सीमित दायरा बनाएर उनीहरूको उपचार चेक जाँच गर्ने अवस्था पनि बनिरहेको अवस्था छ। काहीँ काहीँ केही अस्पतालहरूले लापरवाही पनि गरेको छ, बिमारीहरूको सामान्य चेक जाँच पनि नगरिरहेको अवस्था छ। विशेष गरी सुनसरीको दक्षिणवर्ती क्षेत्र जो बोर्डर भारतको सीमासँग जोडिएको केही स्वास्थ्य चौकीहरूमा चाहिँ आज मात्र केही बिरामीहरूलाई चाहिँ चेक जाँच नगरेको, औषधि पनि नलेखिएको कारण चाहिँ रित्तो हात फर्किनुपर्ने अवस्था भइरहेको छ बिमारीहरूलाई।
हजुर,
यद्यपि सामान्य अवस्थामा चिकित्सकहरूले सावधानीपूर्वक पिपिआई प्रयोग गरेरै बिरामीहरूलाई चेक जाँच भइरहेको अवस्था छ।
जस्तो मनोज, आज लकडाउनको 12औं दिन हो, 12औं दिनसम्म आइपुग्दाखेरि त्यहाँको सीमा क्षेत्रको लकडाउनको परिदृश्य, यसै गरी ग्रामीण क्षेत्रको लकडाउनको परिदृश्य र सहरी क्षेत्रको लकडाउनको परिदृश्य कस्तो देखिन्छ?
हामीले पटक पटक भनिरहेको छौँ कि सुनसरी जिल्लाको सीमावर्ती क्षेत्रमा बेफिक्री रूपमा मान्छेहरू आवाजावत अझै पनि भइरहेका छन्, जसले गर्दाखेरि कोरोना सङ्क्रमण हुन सक्ने जोखिम अत्यन्त बढी छ।
हजुर
सुनसरीमा सुरक्षा निकायका सीमामा खटिने सुरक्षाकर्मीहरूको सङ्ख्या सायदै कम भएका कारणले पनि हुनसक्छ। पर्याप्त रूपमा सुरक्षाकर्मीहरू बोर्डरमा देखिँदैनन्, जसका कारण नेपालीहरू सामान किनमेल गर्नको लागि भारतीय जाने, भारतको विभिन्न जिल्ला जाने र उता भारतीय नागरिकहरू नेपाल आउने क्रम चाहिँ दोहोरो भइरहेको छ। यस विषयमा सुनसरीको प्रशासनले चाहिँ यो विषयमा अत्यन्त चासोपूर्वक यो लिएर, यसलाई गम्भीरतापूर्वक लिएर यो सीमालाई चाहिँ अत्यन्त कडाइ गर्नु आवश्यक देखिन्छ। यो एक हप्ताको बिचमा धेरै शङ्कास्पद केही बिमारीहरू नेपालतर्फ भारतको बोर्डर हुँदै नेपालतिर छिरेको भनेर पनि विभिन्न केसहरू हामीले सञ्चार माध्यममा हामीले समाचारको रूपमा बनाएका थियौँ। तथापि ती बिरामीहरूलाई, ती शङ्कास्पद व्यक्तिहरूलाई चाहिँ प्रशासनले निगरानीमा राख्ने गरेको पनि छ। निगरानीको क्रममा उनीहरूलाई नियन्त्रणमा लिएर क्वारेन्टाइन पठाउने काम पनि भइरहेछ। तर यसमा सङ्ख्या यति नै नहुने अवस्था पनि छ। रातको समयमा यसरी निर्बाध रूपमा आउने सीमाबाट आवत जावत भइरहेको अवस्था छ। सीमाको अवस्था यो छ भने जस्तै ग्रामीण क्षेत्र र सहरी क्षेत्रमा चाहिँ, सहरी क्षेत्रको कुरा गर्ने हो भने सहरी क्षेत्रमा लकडाउन पूर्ण रूपमा कार्यान्वयन भइरहेको अवस्था छ। सर्वसाधारण किनभने सचेत छन्, एकजनाका कारण समाज गाउँटोल असर नपरोस् भन्ने हिसाबले सचेत छन्। ग्रामीण क्षेत्रमा केही सचेतनाको कुराहरू, जानकारीमूलक त्यस्ता कार्यक्रमहरू नबन्दाखेरि चाहिँ ग्रामीण क्षेत्रका स्थानीयहरू चाहिँ अलिक निर्बाध रूपमा हिँडडुल भइरहेको अवस्था छ त्यति बेला।
जस्तो मनोज, अब यो सचेतनाका लागि होस् अथवा यति बेला अब धेरै नाफाखोरहरू पनि सक्रिय भएको स्थिति छ, महँगी नियन्त्रण गर्नुपर्ने स्थिति छ, महँगीको चपेटामा पनि सर्वसाधारणहरू परिरहेको स्थिति छ। यो अब आपूर्ति व्यवस्थापन गर्न, यसको महँगी नियन्त्रण गर्न र ग्रामीण भेगहरूमा सचेतना जगाउनका लागि त्यहाँको स्थानीय प्रशासन, स्थानीय सरकारको भूमिका समग्रमा कस्तो रहेको छ?
हो, पक्कै पनि यो अवस्थामा विभिन्न खाद्यान्न सामग्री, तरकारी, मेडिकल अत्यावश्यक चिजहरू, मेडिकलका औषधिहरूमा चाहिँ व्यापक रूपमा कालोबजारी भइरहेको गुनासोहरू पनि आइरहेका छन्। यसमा विशेष गरी त स्थानीय सरकार, जो गाउँपालिका, नगरपालिका, उपमहानगरपालिकाले यो विषयमा चाहिँ एउटा अनुगमन समितिहरू विभिन्न गाउँपालिका वडा कार्यालयमा चाहिँ यो एउटा अनुगमन समिति पनि निर्माण भइरहेका छन्।
हजुर
इटहरी उपमहानगरपालिकाको कुरा गर्ने हो भने इटहरी उपमहानगरपालिकामा उपमेयरको संयोजकत्वमा अनुगमन समिति बनाइएको छ, जसले 24 घन्टा रूपमा अत्यावश्यक पसलहरू जस्तै खाद्यान्न, तरकारी लगायतका विषयहरूमा चाहिँ छड्के रूपमा अनुगमन गरिरहेको अवस्था छ।
हजुर,
तर जुन ग्रामीण बस्तीभित्र खोलिएका पसलहरूले चाहिँ खाद्यान्न वस्तुहरूमा चाहिँ 60% 90%सम्म पनि सामानको मूल्य बढाएर बेचबिखन गरिरहेको भन्ने पनि गुनासो छन्। यो अवस्थालाई चाहिँ प्रशासनले एउटा ऱ्यापिड रेस्पोन्स टिम निर्माण गरेर यस्ता यी पसलहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने पनि सवालहरू उठिरहेका छन्। र स्थानीय मेन मुख्यतः स्थानीय सरकारले चाहिँ यो विषयमा गम्भीर रूपमा सोच्नु पनि आवश्यक देखिन सकिन्छ। वीरेन्द्र, यति बेला।
हुन्छ, जानकारीको लागि धन्यवाद मनोज। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट सुनसरीबाट मनोज भुजेल हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो। उहाँसँग हामीले खास गरी भारतसँग सीमा जोडिएको सुनसरी जिल्लाको पछिल्लो अवस्था, आज लकडाउनको 12औं दिनसम्म आइपुग्दा त्यहाँको गतिविधिहरू, त्यहाँको परिदृश्य के छ भन्ने विषयमा जानकारी लियौँ।